भारतमा जारी 18औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्सको यात्रा अहिलेसम्म राम्रो भएको छैन। सबैभन्दा धेरै उपाधि जित्ने चेन्नईले हालसम्म 8 खेल खेलेकोमा 6 खेलमा हार बेहोरेको छ। 5 पटकको च्याम्पियन टिम चेन्नईले गत आइतबार चेन्नईले मुम्बई इन्डियन्ससँग 9 विकेटको लज्जास्पद हार बेहोरेको थियो। त्यसअघि पहिलो खेलमा चेन्नईले मुम्बई इन्डियन्सलाई 4 विकेटले पराजित गर्दै प्रतियोगिताको थालनी गरेको थियो। तर दोस्रो खेलबाट भने उसले लगातार 5 हार बेहोर्यो। प्रतियोगिता अन्तर्गत दोस्रो खेलमा रोयल च्यालेन्जर्स बेंगलोरसँग 50 रनले हार खेपेको चेन्नईले तेस्रो खेलमा राजस्थान रोयल्ससँग 6 रनको झिनो हार आत्मसात गर्यो। चौथो खेलमा दिल्ली क्यापिटल्ससँग 25 रनको हार सहेको चेन्नई पाँचौं खेलमा पन्जाब किङ्ससँग 18 रन र छैठौं खेलमा कोलकाता नाइट राइडर्ससँग 8 विकेटले पराजित भयो। सातौं खेलमा भने 3 बल बाँकी रहेको अवस्थामा लखनऊ सुपर जायन्ट्सलाई 5 विकेटले हराएको चेन्नईको आठौं खेलमा भने लज्जास्पद हार बेहोरेको थियो। अब आगामी शुक्रबार उसले सनराइजर्स हैदराबादको सामना गर्दैछ। आइपिएल इतिहासका महँगा खेलाडी मध्येका एक महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई हाल 4 अङ्कसहित अङ्क तालिकाको पुछारमा छ। सन् 2008मा भएको आइपिएलको पहिलो संस्करणमा उपविजेतामा चित्त बुझाएको चेन्नईले 2010मा उपाधि जितेको थियो। 2011मा पुनः ट्रफी उचालेको चेन्नईले 2012, 2013 र 2015मा फेरि उपाधि भिडन्तमा हार खेपेको थियो। तर 2018, 2021 र 2023मा उसले चेन्नईले उपाधि जितेको थियो। चेन्नईको खराब प्रदर्शनलाई लिएर कप्तान धोनीको धेरै नै आलोचना भइरहेको छ। धेरै समर्थकले उनी ब्याटिङ गर्न आउने क्रमको बारेमा पनि प्रश्न उठाइरहेका छन्। दिल्ली क्यापिटल्स विरुद्धको खेलमा धोनीले 26 बलमा 30 रन बनाएका थिए। बेंगलोरसँगको खेलमा 16 बलमै 30 रन बनाएका धोनीले राजस्थान विरुद्ध 16 रन जोडेका थिए। यस्तै पन्जाबसँग खेल्दा 27 रन बनाएका धोनी लखनऊ विरुद्ध 27 रन जोडेर म्यान अफ the match बनेका थिए। सम्भवतः अन्तिम आइपिएल खेल्दै गरेका धोनी चेन्नईले 5 पटक उपाधि जित्दा हरेक जितको सहयोगी बनेका थिए। आइपिएलका सफल कप्तान मध्येका एक रहेका धोनीले अब विदाईको हात हल्लाउने सम्भावना रहेको बताइन्छ। तर धोनीले भने अर्को वर्षको तयारी गर्न थालेको बताएका छन्। धोनी उमेरले 43 वर्ष पुगे। आगामी जुलाईबाट उनी 44 वर्षमा टेक्नेछन्। अब अर्को वर्षका लागि सही प्लेइङ 11 खोज्नमा ध्यान केन्द्रित गर्ने योजना उनको छ। धोनीले यसअघि नै आफ्नो टोलीमा पावर प्लेमा 60 रन बनाउन सक्ने खेलाडी नरहेको स्वीकार गरेका थिए। त्यसैले पनि टोलीले लगातार हार बेहोर्न परेको उनको भनाइ थियो। भारतीय क्रिकेट टोलीका पूर्व कप्तान धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट भने सन्यास लिइसकेका छन्। चेन्नईले जारी सिजनको बीचमै धोनीलाई कप्तान बनाएको थियो। नियमित कप्तान ऋतुराज गायकवाड कुहिनाको चोटका कारण आइपिएलबाट बाहिरिएपछि धोनी कप्तानीको जिम्मेवारीमा फर्किएका थिए। तर पहिलो खेलमै चेन्नईले कोलकाता नाइट राइडर्ससँग पराजित भएको थियो।